हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ हामी क्लास 9 को म्याट्रिक्स मल्टिप्लिकेसनको अर्को क्वेसन नम्बर 5 देखि माथि चाहिँ हामी सल्भ गर्न गइरहेछौँ। अप टु क्वेसन नम्बर 4 सम्म हामीले सल्भ गरिसकेका छौँ योभन्दा अगाडिको भिडियोजहरूमा भने यो भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 5 र अब त्योभन्दा माथिको क्वेसन्सहरू सल्भ गर्छौँ। सो यहाँनिर चाहिँ 5 नम्बर क्वेसनले क्लियरली भनेको छ, त्यो स्क्रिनमा पनि देखिन्छ। ए 5 एले चाहिँ 5मा चाहिँ के भनेको छ भने ए म्याट्रिक्स, बी म्याट्रिक्स र सी म्याट्रिक्स दिएको छ भने here you have to prove AB vector, AB matrix, matrix AB times C is equal to A matrix times BC matrix भनेको पहिला चाहिँ एबी फाइन्ड आउट गर्ने अनि बिसी एबी फाइन्ड आउट गर्ने र सीसँग मल्टिप्लाई गर्ने, बिसी फाइन्ड आउट गर्ने र एसँग मल्टिप्लाई गर्ने। एबी फाइन्ड आउट गर्नु भनेको matrix A into matrix B, पहिला यो यसको रिजल्ट निकाल्ने र सीसँग मल्टिप्लाई गर्ने। अनि यसमा चाहिँ पहिला बिसीको भ्यालु फाइन्ड आउट गर्ने भनेको B into C matrix find value, त्यो म्याट्रिक्सको भ्यालु फाइन्ड आउट गर्ने र एसँग मल्टिप्लाई गर्ने र दुइटै मल्टिप्लाई गर्दाखेरि चाहिँ एबी टाइम्स सी र बिसी टाइम्स ए गर्दाखेरि दुइटैको रिजल्ट चाहिँ एउटै आउनुपर्छ भनेर क्वेसनले निकाल्नु भन्यो, अरू प्रुभ गर्नु भन्यो है। सो गिभन के छ त भने A matrix is equal to, यो त 5 एबिसी सबैको लागि उही हुने भयो है गिभन, किनभने यो तिनवटा म्याट्रिक्स चाहिँ अब सेम नै हुन्छ, त्यसमा हामीलाई थाहा छँदैछ। बी म्याट्रिक्स चाहिँ -2 3 4 1, यहाँ माथि छँदै थियो, मैले यहाँ लेख्नु जरुरी त थिएन, बट स्टिल हामीले चाहिँ यसरी गर्नुपर्छ भनेर चाहिँ मैले यो गरिदिन लागेको है, -3 2। सो अब यसमा के भयो त भने यहाँ हेरौँ है, एबी र एलएचएस, अब एलएचएस गर्दा त हुन्छ तर हामीले चाहिँ पहिला एबी र बिसी निकालिदिउँ है। Then AB र बिसी छुट्टै छुट्टै निकालिदिउँ। एबी भनेको चाहिँ के त भने 3 2 1 0, अनि बी भनेको के त भने हाम्रो -2 3 4 अनि 1। अनि यसमा चाहिँ यो एबी कस्तो भयो त भने अब मल्टिप्लाई गर्ने, रो इन्टु कोलम भनेर हामीलाई थाहा छ। 3 into -2, 3 into -2 -6 plus 4 2 जा 2 4 जा 8, यो भयो। 3 3 जा 9 अनि 2 1 जा प्लस 2 1 जा 2, अनि 1 into -2 -2 plus 0 into 4 0, 1 into 3 3 plus 0 into 1 0 into 1 0। Okay, यो भयो हाम्रो -8 -6 प्लस 8 भनेको 2 मात्रै, अनि 9 प्लस 2 भनेको 11, -2 प्लस 0 -2, अनि 3 प्लस 0 यो भयो। यो के को भ्यालु हो? ए बी को भ्यालु हो। अनि त्यसपछि के पनि निकालिदिउँ त भने बिसी पनि एकैचोटि मल्टिप्लाई गर्नु छ, बिसीको पनि निकालिदिउँ। बिसी भनेको के त भने हाम्रो -2 3 4 1, अनि त्यसपछि सीको भ्यालु चाहिँ के छ त 1 -2 -3 2 छ। अनि बिसीको भ्यालु कति आउँछ हेरौँ है त। अब बिसीको भ्यालु भनेको -2 इन्टु 1 -2, अनि प्लस माइनस माइनस 3 3 जा 9, अनि त्यसपछि -2 इन्टु -2 4 भयो, अनि plus into 2 plus into plus plus भनेको यसको अगाडि प्लस यसको अगाडि प्लस, 2 3 जा 6, 4 1 जा 4, अब प्लस माइनस माइनस 1 3 जा 3, 4 माइनस 2 माइनस 8 प्लस 2। ओके, अब यहाँ हेरौँ है त, -9 माइनस 2 माइनस 11 6 4 10, अनि यो 1 माइनस 6, यो भयो, यो बिसीको भ्यालु भयो। न अब के गर्ने त भने एलएचएस र आरएचएस गर्ने। एलएचएस गरौँ, अनि त्यसपछि एलएचएसमा के छ त भने एबी टाइम्स सी छ, एबी टाइम्स सी छ। एबीको भ्यालु कति छ पहिला एबीको भ्यालु हामीले निकालिसकेका छौँ 2 11 2 11 माइनस 2 3, अनि सीको भ्यालु कति छ? सीको भ्यालु हाम्रो छ 1 माइनस 2 माइनस 3 2। अब यसमा मल्टिप्लाई गर्ने हो, 2 1 जा 2 1 जा 2, अनि त्यसपछि 11 इन्टु माइनस 3, ओहो सरी 2 1 जा 2, अनि प्लस माइनस माइनस 11 3 जा 33, अनि 2 इन्टु माइनस 2 माइनस 4, अनि प्लस 11 11 इन्टु 2 22 है, अनि 2 into minus 1 minus 2, 3 into minus 3 minus 9, minus 2 into minus 2 4, 3 2 जा 6। ओके, अनि यो कति भयो त अब यहाँ हेरौँ, माइनस 31 अनि प्लस 4, यो भनेको प्लस 18 भयो, यो प्लस लेखिराख्नु पर्दैन, 18 भयो, अनि यो माइनस 11 भयो, 6 4 10 भयो। यो हाम्रो के आयो त भने एलएचएसमा AB times BC, AB times C भनेर यसको भ्यालु आयो। सो अब चाहिँ के निकाल्नु पर्यो त भने हामीले यहाँसम्म त क्लियर छौँ है, हामी यहाँसम्म क्लियर छौँ भने अब हामीले के निकाल्नु पर्यो त भने ए टाइम्स बिसी निकाल्नु पर्यो, ए टाइम्स बिसी। अब आरएचएसको पनि।
आरएचएस पनि निकालिहालौँ है। अब मैले यो मेटिदिएँ। आरएचएस is equal to के छ? ए टाइम्स बिसी छ। ए को भ्यालु कति छ हेरौँ त। ए को भ्यालु चाहिँ 3 2 1 0 छ। अनि बिसी को भ्यालु छुट्टै निकालिसकेका छौँ हामीले। बिसी को भ्यालु -11 10 1 र -6 यसरी छ। सो अब चाहिँ यहाँ के हुने भयो त? 3 into -11 -33 plus 2 into 1 2, अब 3 इन्टु 10 30, अब -12 यो भयो। अनि 1 इन्टु -11 -11, अनि यो चाहिँ हाम्रो के भयो त भने 0 इन्टु 1 0 भयो, अनि 1 इन्टु 10 10, अनि 0 into -6 0, 0 into -6 0। Okay, अब यसमा चाहिँ हाम्रो के आयो त रिजल्ट भने यहाँ हेरौँ है, -33 प्लस 2 भनेको 31, अनि यो भनेको चाहिँ 18, अनि यो भनेको -11, यो भनेको 10। यहाँ हेरौँ त आरएचएसमा ए टाइम्स बिसी थियो जसको भ्यालु यो आएको छ। एलएचएसमा AB times sorry A times BC थियो, आरएचएसमा यो आयो, अनि एलएचएसमा एबी टाइम्स सी थियो, यो आयो। भनेको दुईवटा रिजल्टलाई हेरौँ त सेम छ, सेम छ भने देयरफोर हामीले के लेख्न सक्यौँ त? ए टाइम्स बिसी अनि is equal to AB times C। यसरी हामीले के लेख्न सक्यौँ त? प्रुभ भनेर लेख्न सक्यौँ। So in this way we can solve the question. So 5 नम्बरको मैले चाहिँ ए गरेको थिएँ, अनि यसमा चाहिँ 5को बी एउटा गरिदिन्छु है म। 5को बी, अब अरू सबै त्यही हुन्छ, यसमा यो प्रुफ भयो, यसमा कपी गरौँ है हामीले। 5को बी गरिदिन्छु म। 5को बीमा क्वेसन के छ हेरौँ है। 5को बीमा क्वेसन छ ए, ओके बीमा चाहिँ A B plus C is equal to AB plus AC। यसमा चाहिँ हामीले पहिला चाहिँ यसमा के गरिदिउँ भने बी प्लस सी निकालिदिउँ, अनि यो आरएचएसको लागि चाहिँ एकै ठाउँमा गरिदिउँला, हामीले केही फरक पर्दैन। यसमा चाहिँ पहिला बिसी निकालिदिउँ है। Then हामीलाई यहाँ बिसी चाहिन्छ, बिसी भनेको B plus C, B plus C छुट्टै निकालिदिउँ। बी भनेको चाहिँ -2 3, यो गिभन त उही नै हुने भयो, अनि 4 1 प्लस सी भनेको चाहिँ हाम्रो कति त भने 1 -2 -3 2। अब यसमा चाहिँ के हुने भयो त भने नि मल्टिप्लाई होइन एडिसन, -2 plus 1 -2 plus 1 3 plus into minus minus 2 4 plus into minus minus 3 4 plus into minus minus 3 अनि 1 प्लस 2 करस्पोन्डिङ एलिमेन्ट्सहरू है। सो अब यसमा कति आयो त रिजल्ट भने -2 इन प्लस 1 भनेको -1 1 1 3, okay 1 plus 2 3 4 4 minus 1, okay यो भइहाल्यो। अनि त्यसपछि 3 माइनस 2 यो पनि भइहाल्यो। यो के को आयो? बी प्लस सीको भ्यालु आयो। अब यहाँ एबी र एसी पनि छुट्टै निकाल्दा पनि हुन्छ, तर एबी र एसी चाहिँ अब एकै ठाउँमा गएर एड गर्दा पनि समस्या भएन है। र अब मैले चाहिँ यहाँ के गर्छु, एलएचएस लेखिदिन्छु। त्यही भएर एलएचएसमा के छ हाम्रो भने ए बी प्लस सी छ, A times B plus C. A को भ्यालु कति छ त? ए को भ्यालु छ हामीसँग 3 2 1 0, अनि बी प्लस सीको भ्यालु पनि छ हामीसँग। बी प्लस सीको भ्यालु चाहिँ -1 1 र 3 1 1 र 3 छ। अब यसको मल्टिप्लाई गर्ने हो। अब यसको मल्टिप्लाई गर्दा के आउँछ हेरौँ है त। 3 इन्टु -1 -3, अनि प्लस 2 इन्टु 1 2, 2 इन्टु 1 2, 3 1 जा 3 प्लस 2 3 जा 6, 1 इन्टु -1 -1 प्लस 0 इन्टु 1 0, रोले कोलमलाई 1 इन्टु 1 1 प्लस 0 इन्टु 3 0। सो अब -3 प्लस 2 भनेको -1, 3 प्लस 6 9, अनि -1 0, -1 प्लस 0 यो 1 भयो, अनि यो पनि 1। यो हाम्रो के आयो त? ए बी प्लस सीको भ्यालु। अनि त्यसपछि अब हाम्रो के बाँकी छ? आरएचएसमा के छ त भने AB times AB plus A sorry AC, AB times AC. अब एबीको भ्यालु, ए र बीको भ्यालु 3 2 1 0, बीको भ्यालु -2 3 4 1, यो भयो एबी। अनि प्लस एसीको भ्यालु पनि, ए भनेको 3 2 1 0, सीको भ्यालु चाहिँ 1 -2 -3 2। यसरी चाहिँ हामीले लेख्यौँ है त। अब यसरी लेखिसकेपछि हामीले सिम्पली के गर्ने हो त, अब यसलाई मल्टिप्लाई गरेर एड गरिदिने। अब मल्टिप्लाई गर्नको लागि 3 इन्टु -2 -6 है, अनि 2 4 जा 8, 2 4 जा 8, अनि 3 3 जा 9 प्लस 2 1 जा 2, 2, 1 into minus 2 minus 2 plus 0 into 4 0 into 4 0, 1 into 3 3 plus 0 into 0 into 1 0। So यो भयो। अनि प्लस, अनि त्यसपछि 3 1 जा 3, अनि minus plus into minus minus 3 2 जा 6, 3 into minus 2 minus 6, 3 into minus 2 minus 6, 2 2 जा 4। ओके, यो भयो। 1 into 1 1 plus 0 into minus 3 0 नै भइहाल्यो, 1 into minus 2 minus 2 plus 0 into 2 0 into 2 0 नै भइहाल्यो है। सो अब चाहिँ नेक्स्ट स्टेप 6 plus minus 6 plus 8 2 भइहाल्यो, अनि 11 भइहाल्यो, माइनस 2 यो चाहिँ हाम्रो 3, अनि प्लस अब हेरौँ त 3 minus 6 minus 3 minus 2 1 minus 2। अब चाहिँ दुइटै के गर्नु पऱ्यो त, अब सल्भ गर्नु पऱ्यो। दुइटै सल्भ गर्नु पऱ्यो भनेको एडिसन सब्ट्र्याक्सन गर्नु पऱ्यो है। मैले यहाँबाट चाहिँ यहाँ गरिदिन्छु है, अलिकति हेर्ने यहाँनिर। र अब 2 plus into minus 3, 2 plus into minus minus 3, अनि 11 11 plus into minus minus 2, अनि minus 2 plus 1 minus 2 plus 1 है, अनि त्यसपछि 3 plus into minus minus 2। So अब हेरौँ त यहाँ, अब यो चाहिँ माइनस 1 भयो, अनि यो चाहिँ 9 भयो, यो चाहिँ माइनस 1, अनि यो चाहिँ 1। हेरौँ त अब यो हेरौँ माइनस 1 1, ओ कहाँ मिस्टेक भयो त हाम्रो, ए यहाँ छ रिजल्ट minus 1 minus 1 1 minus 1 minus 1 1 अनि 9 9 भनेको एलएचएसको रिजल्ट यो हो, आरएचएसको रिजल्ट यो हो। Therefore A B plus C is equal to AB plus AC, AB plus AC. So यो चाहिँ हाम्रो के भयो त, प्रुभ भनेर हामीले यसरी सल्भ गर्न सक्यौँ। सो यो तरिकाले यसलाई सल्भ गर्ने सजिलो छ, जे होस् एउटा कन्सेप्ट बनाउने। यहाँ A times B plus C हो, बी प्लस सी पहिला निकाल्ने, एसँग मल्टिप्लाई, अनि यहाँ एबी टाइम्स एसीको multiply, AB A times B plus A times C multiply गरेर के गरिदिने भनेको एड गर्ने, ए टाइम्स बी गर्ने प्लस ए टाइम्स सी गर्ने, जुन यहाँ गरिसकिएको छ ए टाइम्स बी अनि ए टाइम्स सी, अनि त्यसपछि बिचमा एडिसन चाहिँ एड गऱ्यौँ नै गऱ्यौँ हामीले। सो यो 5 को अर्को सी नम्बर पनि छ, क्वेसनमा देखिसकेको छ, त्यो क्वेसन पनि सल्भ गर्ने। म चाहिँ क्वेसन नम्बर 6 सल्भ गर्छु है। अब 6 नम्बर क्वेसन जुन छ मैले यहाँ लेखिसकेको छु, यो क्वेसन अलिकति ट्रिकी छ। Tricky in the sense of we need to be creative, more creative. That means we need to use the concept that we have already studied in the definition part as well. Matrix multiplication को definition part मा हामीले यसको डेफिनेसन, यसको कन्सेप्ट हामीले बुझिसकेका छौँ, तर how to implement भन्ने कुरा चाहिँ यसमा आउँछ। सो यहाँनिर हेरौँ त, यो ए भनेको एउटा म्याट्रिक्स हो, A into this matrix is equal to another matrix, find matrix A भनेको यो म्याट्रिक्सलाई बुझ्ने है, यो कुरा बुझ्ने पछि काम लाग्छ। यो म्याट्रिक्सलाई यो म्याट्रिक्सले मल्टिप्लाई गरेको छ होइन, अझै यो म्याट्रिक्स पछाडिको म्याट्रिक्सलाई अगाडिको म्याट्रिक्स ए भन्ने म्याट्रिक्सले मल्टिप्लाई गरेको छ र अर्को कुनै म्याट्रिक्स एज अ रिजल्ट आएको हो। यो भनेको कस्तो भने ए म्याट्रिक्स र let's say it is B matrix, बुझ्ने टाइम है। बी म्याट्रिक्स हाम्रो के छ त भने ए म्याट्रिक्स र बी म्याट्रिक्स मल्टिप्लाई गर्दा सपोज यो म्याट्रिक्स सी म्याट्रिक्स पाइयो, यो पाइएको म्याट्रिक्सको नाम हो। अब यहाँ हेरौँ, जहाँ चाहिँ हामीले कन्सेप्ट कस्तो जोड्नुपर्छ भने कति बेला what are the possibilities or conditions to be multiplied in between to be multiplied भनेर हामीले यहाँ कुरा गर्छौँ। दुईवटा म्याट्रिक्स कति बेला चाहिँ मल्टिप्लाई हुन सक्थ्यो र त्यसको चाहिँ हाम्रो अर्डरहरूको केसमा चाहिँ हामीले यहाँ कनेक्ट गर्छौँ। कस्तो खालको कनेक्ट गर्छौँ भने जस्तो यहाँ ए म्याट्रिक्स छ अनि अर्को कुनै म्याट्रिक्सलाई मल्टिप्लाई गरेको छ र नयाँ म्याट्रिक्स बनेको छ, र यहाँनिर जेसुकै भए पनि यो ए टाइम्स बी म्याट्रिक्स अथवा यो म्याट्रिक्स र यो म्याट्रिक्सको मल्टिप्लिकेसनको बिचमा एउटा यो म्याट्रिक्स र यो म्याट्रिक्सको मल्टिप्लिकेसन र अर्को म्याट्रिक्सको बिचमा इक्वल टु साइन छ भनेको यतापट्टिको म्याट्रिक्स र यतापट्टिको म्याट्रिक्स चाहिँ बिचमा इक्वल टु साइन भएको हुनाले चाहिँ इक्वेलिटीको कन्डिसन्स, that means यो यसको रिजल्ट र यो चाहिँ के हुन्छ, इक्वल हुन्छ भनेर भनेको। That means यतापट्टिको जुन म्याट्रिक्स आउँछ नि यो म्याट्रिक्स पनि त्यहीसँग इक्वल हुन्छ भनेर भनेको, अथवा हामीले यो बुझ्न सक्छौँ ए र बी मल्टिप्लाई गरेर यो रिजल्ट आउँछ भनेर भन्न सक्छौँ हामीले। र यहाँनिर हेरौँ है, यहाँ एउटा ए म्याट्रिक्स छ, बी म्याट्रिक्स छ, अर्को सी म्याट्रिक्स यो छ। यसको अब यहाँ हेरौँ है, ए म्याट्रिक्स निकाल्नको लागि त पहिला हामीले के गर्नुपर्छ भने नि ए म्याट्रिक्सको इलिमेन्ट्सहरूले यसलाई मल्टिप्लाई गरेर अनि त्यसपछि इक्वेटिङ अन बोथ साइड गरेर हामीले भ्यालु निकाल्ने हो ए म्याट्रिक्सको। तर ए म्याट्रिक्सको इलिमेन्टै थाहा छैन हामीलाई यस्तो केसमा। अब यहाँनिर ए इन्टु यो म्याट्रिक्स अर्कोतिर लगेर डिभाइड गरिदिन्छु भनेर हुँदैन, यहाँनिर ए म्याट्रिक्सको इलिमेन्टहरू चाहिन्छ हामीलाई, इलिमेन्टहरू हामीले लेट गर्नुपर्छ। एबिसिडी अथवा एक्सवाइजेड अरू अरू कुनै जे माने पनि हुन्छ, पिक्युआरएस जे माने पनि हुन्छ, ए को इलिमेन्ट्सहरू त हामीले लेट गर्नुपर्छ। कसरी लेट गर्नुपर्छ यहाँनिर हेरौँ।
जस्तो अब यहाँनिर बी म्याट्रिक्स हामीलाई थाहा छ हो, 2 इन्टु 2 म्याट्रिक्सको, यो बी भन्ने म्याट्रिक्सको अर्डर 2 इन्टु 2 म्याट्रिक्स हो। भनेको यो म्याट्रिक्सलाई अहिले बी भनेर मैले एज्युम मात्रै गरेको। अनि यहाँनिर 2 इन्टु 2 म्याट्रिक्स चाहिँ हाम्रो के हो त भने रिजल्टेन्ट म्याट्रिक्स हो। भनेको यो दुईवटा म्याट्रिक्स मल्टिप्लाई गरेर अर्को थर्ड म्याट्रिक्स आएको छ सी म्याट्रिक्स। अब यहाँ के भएको छ, ए म्याट्रिक्स र बी म्याट्रिक्स मल्टिप्लाई भएको छ। ए भन्ने म्याट्रिक्सले प्री मल्टिप्लाइज गरेको छ अर्को म्याट्रिक्सलाई। यो ए र बी म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल छ। पोसिबल छ भन्नुको अर्थ चाहिँ यसको कोलम, यसको हेरौँ है, यो रो इन्टु कोलम हामीलाई थाहा छ, रो इन्टु कोलम ए म्याट्रिक्सको के हो थाहा छैन नि त अहिलेसम्म, रो इन्टु कोलम मात्रै लेखिदिएँ। तर यहाँ क्वेसनले के भन्यो, ए इन्टु बी भएर सी आएको भन्यो। भनेको ए को कोलम र बी को रो इक्वल हुनुपर्छ। बी को रो कति छ त? बी को रो कति छ? 2 छ। भने ए को कोलम पनि कति नै हुनुपर्छ? यहाँ 2 नै हुनुपर्छ। अनि ए को रो थाहा भयो हामीलाई? थाहा भएन नि त। थाहा कसरी पाउने भने जुन ए र बी मल्टिप्लाई भएर जुन आउँछ नि म्याट्रिक्स, अर्को म्याट्रिक्स, यो म्याट्रिक्सको चाहिँ अर्डर के हो थाहा छ हामीलाई? यो म्याट्रिक्सको अर्डर चाहिँ ए भन्ने म्याट्रिक्सको रो र बी भन्ने म्याट्रिक्सको कोलम हो। ए भन्ने म्याट्रिक्सको रो र बी भन्ने म्याट्रिक्सको कोलम हो। यो पछाडिको 2 चाहिँ बी भन्ने म्याट्रिक्सको कोलम हो, अगाडिको 2 चाहिँ ए भन्ने म्याट्रिक्सको रो हो। भनेको यो सी जुन ए र बी मल्टिप्लाई गरेर जुन सी भन्ने म्याट्रिक्स आएको छ नि, यसको जुन अर्डर हामीलाई थाहा छ 2 into 2, 2 rows 2 columns, यो अर्डर चाहिँ कति बेला बन्ने हो त? हामीले डेफिनेसन पार्ट हेरेको छौँ, त्यो कति बेला बन्छ त भने यो अगाडिको म्याट्रिक्सको भनेको अगाडिको म्याट्रिक्सको रो र पछाडिको म्याट्रिक्सको कोलम मिलेर यसको नयाँ अर्डर बन्छ। भनेको यो 2 चाहिँ ए को रो हो अनि यो 2 चाहिँ बी को कोलम हो। बी को कोलम त यहाँ 2 त छँदैछ नै। अब यो रो थाहा पाएपछि कोलम, ए को कोलम, अगाडिको म्याट्रिक्सको कोलम कसरी थाहा पाउने भने यदि पछाडिको म्याट्रिक्सको हामीलाई रो थाहा छ भने त्यसको रो नै अगाडिको म्याट्रिक्सको कोलमसँग इक्वल हुन्छ। किन त्यो भन्दैछौँ भने ए म्याट्रिक्स र बी म्याट्रिक्सको म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल छ। यदि यहाँनिर ए इन्टु बी पोसिबल छ र सी पाएको छ भनेको छ भने यसको अब यहाँ यसको रो, यसको कोलम र यसको रो त इक्वल हुन्छ, कुनै पनि हालतमा यो इक्वल भएन भने म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल हुँदै हुँदैन। यहाँ त म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल छ भनेको छ, भनेको यो त हामीलाई नन छ त, 2 इन्टु 2 छ त, यो 2 इन्टु 2 छ भने यसको अगाडिको र यसको पछाडिको इक्वल हुनुपर्छ, भनेको यसको पछाडिको कोलम चाहिँ 2 हुनुपर्छ। रो कसरी पाउने भने यसको अगाडिको जुन छ नि रिजल्ट, यसको रो नै रिजल्टेन्ट म्याट्रिक्सको रो नै अगाडिको म्याट्रिक्सको रो हो। That means ए भन्ने म्याट्रिक्सको रो पनि के रहेछ त row into column, that means order चाहिँ 2 इन्टु 2 रहेछ। यसरी हामीले यो जुन छ नि अर्डर, यो अर्डर चाहिँ म्याट्रिक्स ए को हो। कसरी पाएको हो? यो पछाडिको म्याट्रिक्स जुनले मल्टिप्लाई गरेको थियो त्यसको रो चाहिँ यसको कोलम हुन्छ, कोलम मात्रै थाहा पाइयो। अनि यसको रो थाहा पाउनलाई रिजल्टेन्ट म्याट्रिक्सको जुन रो छ त्यसको रो चाहिँ अगाडिको म्याट्रिक्सको रो हुन्छ। हेरौँ त कति पाइयो, 2 इन्टु 2। सो ए भन्ने म्याट्रिक्सको अर्डर पनि कति रहेछ, 2 इन्टु 2 रहेछ। I just spend lots of time to describe this matter because this one is the important and important one and you need to be creative on this matter as well, so that just you have to focus on this matter, you have to understand this matter as well, हैन। एट the same time यो बुझ्ने क्रिएटिभ हुने, कसरी बुझ्ने भन्ने कुराहरूलाई अलिकति आफैमा पनि यसलाई एक्सर्साइज गर्ने है, यो अलिक प्र्याक्टिस गर्ने। सो यो बी भन्ने म्याट्रिक्स मानेको मात्रै थियो, सी भन्ने म्याट्रिक्स मानेको मात्रै थियो, यो ए म्याट्रिक्सले यसलाई मल्टिप्लाई गरेको छ भने र यो रिजल्ट पाएको छ भने ए भन्ने म्याट्रिक्सको अर्डर के हो, 2 इन्टु 2 हो। अब यहाँनिर के गर्छौँ भने नि सोल्युसनको लागि चाहिँ let A matrix AB, matrix AB or matrix AB यत्तिकै लेखे पनि भयो। अब के गर्ने त भने एबिसिडी अथवा पिक्युआरएस जे माने पनि हुन्छ, तर के हुनु पर्यो भने हाम्रो चाहिँ 2 इन्टु 2 हुनु पर्यो। 2 इन्टु 2 किन हुनु पर्दैछ, किन ए भन्ने म्याट्रिक्सलाई एबी मानिएन, किन ए भन्ने म्याट्रिक्सलाई एबिसिडिइएफ यो भनेको 2 इन्टु 1 अर्डरको, किन यो 2 इन्टु 3 अर्डरको किन मानिएन त भने हामीले बुझिहाल्यौँ यो म्याट्रिक्स र यो म्याट्रिक्स र यो म्याट्रिक्सलाई हामीले कम्पेयर गरेर हेऱ्यौँ, ए भन्ने म्याट्रिक्सको अर्डर के हुँदो रहेछ हामीले बुझिहाल्यौँ। अब त्यसपछि चाहिँ ए भन्ने म्याट्रिक्सलाई लेट गरिसकेपछि नाउ अब चाहिँ के गर्ने भने ए म्याट्रिक्सको ठाउँमा now we have भनेर लेखे पनि भयो, नत्र ए म्याट्रिक्सको ठाउँमा चाहिँ अब यहाँ एकचोटि लेखिदिउँ न, के जान्छ र हाम्रो, केही जाँदैन नि होइन। 1 1 3 4 यो हामीसँग भएको चाहिँ यो हो, 4 5 6 2। अब अल्टिमेट गोल भनेको एबिसिडीको भ्यालु फाइन्ड आउट गर्ने र त्यहाँ ल्याएर राखिदिने हो, अरू केही पनि होइन। अब ए भन्ने म्याट्रिक्स हामीलाई थाहा छ एबिसिडी, D, अनि त्यसपछि 1 1 3 4, अनि 4 5 6 2। यहाँ हेरौँ है त। अब यसमा multiply a into 1 a, a into 1 a plus b into 3 3b, अनि a into 1 a, अनि b into 4 4b है, अनि c into 1 c, अनि d into 3 3d, अनि c into 1 c, अनि d into 4 plus त भइहाल्यो 4d। So यो आयो यहाँनिर। अब यहाँ हेरौँ 4 5 6 2। अब यो एउटा एलिमेन्ट, यो एउटा एलिमेन्ट, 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 यो सबै एलिमेन्ट, यो दुईवटा म्याट्रिक्स, यो एउटा म्याट्रिक्स हो, यो अर्को म्याट्रिक्स हो। म्याट्रिक्सको बिचमा के छ? इक्वल टु साइन छ। अब फेरि त्यही इक्वेटिङ करस्पोन्डिङ एलिमेन्ट्स गर्ने हो। यो इम्पोर्टेन्ट क्वेसन हो है यिनीहरू इक्जामको लागि। Equating corresponding elements of equal matrices. अब यहाँ हेरौँ त डाइरेक्ट एबिसिडीको भ्यालु आउँदैन, दुईवटा दुईवटा इक्वेसन बन्छ। यहाँ हेरौँ एउटा चाहिँ के बन्छ, a plus 3b is equal to 4, let's say it is equation 1, अनि त्यसपछि a plus 4b is equal to 5, equation 2। अब यहाँनिर यो सल्भ गर्नको लागि दुईवटा इक्वेसन यहाँनिर भएको छ होइन, दुईवटा इक्वेसन पहिला चारवटा इक्वेसन भनौँ है। C plus 3d is equal to c plus 3d is equal to 6। हामी क्लास 9 मा छौँ, अलिकति हामीले सक्छौँ नै सक्छौँ, धेरै कुरा सक्छौँ। C plus 4d, c plus 4d is equal to 2, equation 4। अब यसलाई सल्भ गर्नको लागि, इक्वेसनहरू सल्भ गर्नको लागि हामीले सब्स्टिट्युसन मेथड, रिप्लेसिङ मेथड जे गर्दा पनि हुन्छ है। हामी चाहिँ यस्तो गरिदिउँ, यहाँ हेरौँ त यो ए छ, यदि इक्वेसन 2बाट इक्वेसन ए घटाइयो भने कस्तो के हुन्छ हेरौँ त, ए ए क्यान्सल आउट हुन्छ, अनि यहाँ बीको भ्यालु आउँछ। सल्भिङ इक्वेसन पहिला चाहिँ के लेखिदिउँ, सल्भिङ दुईवटा इक्वेसनलाई सल्भ गरौँ है। सल्भिङ इक्वेसन IN II। अब यसलाई चाहिँ हामी डाइरेक्ट सल्भिङ गरे पनि भयो, लेखे पनि भयो। सब्ट्र्याक्टिङ इक्वेसन 1 फ्रम 2, यहाँ ए छ, यहाँ 4b छ, 4bबाट 3b घटाउन सजिलो हुन्छ, त्यही भएर चाहिँ यो भयो। सल्भिङ गर्दाखेरि चाहिँ यो कस्तो के गरौँ भने सब्ट्र्याक्ट गरौँ। A plus 4b is equal to 5, अनि a plus 3b is equal to हाम्रो a plus 3b is equal to 4 छ। अब यहाँ सब्ट्र्याक्ट भनेको चाहिँ कस्तो हो भने यहाँ इक्वेसन 2बाट यहाँ लेख्दा पनि हुन्छ, subtracting equation I from II भन्दा हुन्छ है। सो यो गरेपछि यहाँ अब इक्वेसन आइआईबाट आईलाई सब्ट्र्याक्ट गरियो, यहाँ जसलाई सब्ट्र्याक्ट गरिन्छ यसको अगाडि प्लस छ भने माइनस, प्लस छ भने माइनस, प्लस छ भने माइनस, यिनीहरू न्युट्रलाइज हुन्छ, यिनीहरूको अगाडिको पोजिटिभ चाहिँ न्युट्रलाइज हुन्छ है। सो अब यहाँ हुन्छ a minus a cancel out, अनि यहाँ 4b minus 3b यो b, अनि 5 minus 1 sorry 5 minus 4 1, therefore बीको भ्यालु चाहिँ के आयो त 1 आयो। अब यो बीको भ्यालु चाहिँ इक्वेसन 1मा लगेर अथवा 2मा लगेर राखिदिउँ। Replacing the value of b in equation 1 गरिदिउँ त बीको भ्यालु चाहिँ एमा लगेर राखिदिउँ, सरी इक्वेसन 1मा, जहाँ चाहिँ इक्वेसन 1 के छ a plus 3b, 3b बीको भ्यालु कति छ इन्टु 3b भनेको 3 इन्टु 1, अनि यहाँ छ हाम्रो 4 छ, यो 4 छ। अब यसमा हेरौँ त therefore a is sorry therefore नलेखौँ, a is equal to 4 minus 3 1 3 1 चाहिँ 3, therefore a is equal to पनि कति आयो त 1 आयो, ए को भ्यालु पनि 1 आयो है, बी को भ्यालु पनि 1 आयो, ए को भ्यालु पनि आयो। अब कसलाई सल्भ गर्ने फेरि, अब यो दुईटाको कुरा त भइहाल्यो। अब solving equation third and fourth, third and fourth, यो सब्स्टिट्युसन मेथड एउटा सी को भ्यालु निकालेर अर्कोमा राखेर गर्दा पनि हुन्छ है। यसमा पनि 4बाट 3लाई सब्ट्र्याक्ट गरिदियो, सब्ट्र्याक्टिङ इक्वेसन 3 फ्रम 4 लेख्ने यहाँनिर, ए सब्ट्र्याक्टिङ इक्वेसन 3 फ्रम 4 भनेको c plus 4d is equal to 2, 4बाट घटाउँदैछौँ हामी, अनि c plus 3d is equal to 6, अनि यसलाई चाहिँ अब सब्ट्र्याक्ट गर्नलाई चाहिँ पहिला मैले अब मेटिदिएँ है, अलिकति यहाँनिर मेटिदिएँ। अब यो माइनस माइनस र माइनस, यहाँ माइनस भएको भए यहाँ प्लस हुन्थ्यो, यो र यो क्यान्सल आउट भयो है, 4d minus 3d d मात्रै भयो, अनि 2 माइनस 6, 2 माइनस 6 भनेको माइनस 4, 2 माइनस 6 भनेको माइनस 4, देयरफोर डीको भ्यालु कति आयो माइनस 4 आयो है। अब मैले यो सबै मेटिदिन्छु है, यहाँनिर चाहिँ यहाँ मेटिदिएँ है मैले, यो सबै लेख्ने नै मैले यहाँनिर मेटिदिन्छु, किनभने त्यो डी को भ्यालु चाहिँ अब हामीले के गर्नुपर्छ त भने नि इक्वेसन थर्ड अथवा फोरमा लगेर राख्नुपर्छ, किनभने सिडी यही छ, एबीको भ्यालु आइसकेको छ, सी अथवा डीको भ्यालु आएपछि सीको भ्यालु गर्ने। अगेन अब यहाँबाट गर्दैछु म, replacing the value of D in equation 1 2 गरेर भएन, इन इक्वेसन थर्डमा गर्दाखेरि सी प्लस 3d भनेको 3 times minus 4 is equal to 6, किनभने यो डी को भ्यालु चाहिँ कति आएको छ, -4 आएको छ। अनि सी, अनि यहाँ चाहिँ के भयो, minus plus into minus minus 3 4 जा 12 is equal to 6। Therefore C, अहिले देयरफोर नलेखौँ, C is equal to 6 plus 12, therefore C is equal to हाम्रो कति आयो, 6 plus 12 it is 18। अब देयरफोर अब यहाँ एबिसिडीको भ्यालु आइसकेपछि रिक्वायर्ड म्याट्रिक्सको भ्यालु चाहिँ के त भने therefore the matrix A is equal to के हुने भयो त भने ए को भ्यालु कति छ, 1 छ, बी को भ्यालु, बी को ठाउँमा बी को भ्यालु 1 छ, सी को भ्यालु चाहिँ 18 छ, अनि डी को भ्यालु चाहिँ कति छ त हाम्रो, डी को भ्यालु चाहिँ हाम्रो -4 छ। This is our answer. So यसरी हामीले यसलाई सल्भ गर्न सक्छौँ, एबिसिडीको भ्यालु निकालेर सल्भ गर्ने है त। सो यसमा चाहिँ अब सी को ए भइहाल्यो, म चाहिँ अब कुन गरिदिन्छु भने नि 6 को ए त यो भइहाल्यो नै, 6 को बी एकचोटि सल्भ गरिदिइराखेर छोड्छु म, अनि सिडी पनि गर्छु है, अरू जीसम्म छ क्वेसन्सहरू। Let me solve B number first, यो मेटिहालौँ। मैले चाहिँ यहाँनिर 6 को बीको यहाँनिर आफैले सल्भ गरिदिइरहेको छु है। सो यहाँनिर चाहिँ के भनेको छ भने if this matrix and A matrix is equal to something then find matrix A भन्छ, then find matrix A भनेर भन्छ है। सो यहाँनिर अहिले कन्सेप्ट लाउने हो। अब यो म्याट्रिक्सले ए म्याट्रिक्सलाई मल्टिप्लाई गरेको छ र रिजल्टेन्ट म्याट्रिक्स 2 र -2 र 4 छ। यो म्याट्रिक्सको अर्डर 2 इन्टु 2 छ, ए म्याट्रिक्सको अर्डर अहिले हामीलाई थाहा छैन, तर इक्वल टु यो म्याट्रिक्सको अर्डर चाहिँ 2 इन्टु 1 छ। भनेको यो म्याट्रिक्स र यो म्याट्रिक्स मल्टिप्लाई गरेर यो म्याट्रिक्स आउने हो। यसको अर्डर 2 इन्टु 2 छ अनि यसको म्याट्रिक्सको अर्डर चाहिँ 2 इन्टु 1 छ। यहाँनिर पोसिबल के छ भने पोसिबिलिटीको कुरा यसले गरिसकेका छन् नभने पनि यो म्याट्रिक्स र यो म्याट्रिक्स मल्टिप्लाई गरेको छ भने दुईवटाको अर्डर कस्तो हुन्छ, यो अगाडिको म्याट्रिक्सको कोलुम र अगाडिको म्याट्रिक्सको रो इक्वल हुन्छ। यसरी रो इक्वल हुन्छ भनेको ए म्याट्रिक्सको रो र यो अगाडिको म्याट्रिक्स जुन थियो त्यो म्याट्रिक्सको कोलम चाहिँ इक्वल हुन्छ म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल भइसकेपछि। र बाँकी रहेको यो 2 र यो 1 भनेको अथवा यो 2 इन्टु 1 भनेको अगाडिको म्याट्रिक्सको रो र पछाडिको म्याट्रिक्सको कोलुम, पछाडिको म्याट्रिक्सको कोलुम भनेको ए म्याट्रिक्सको अर्डर के रहेछ 2 into 1। So let the matrix A B हाम्रो के भयो त भने ए कमा बी अथवा एबी मैले माने, जसको अर्डर चाहिँ के छ 2 इन्टु 1 छ। यसरी मैले मान्न पाउने भयो। त्यसको लागि बिहाइन्ड the scene हामीले प्र्याक्टिस गर्नु पऱ्यो है त। सो अब यसको लागि चाहिँ अब सोल्युसन गर्दै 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 गइयो अनि यो is equal to -2, यो is equal to 4। अब यो इक्वेसन 1, यो इक्वेसन 2 भयो, दुईवटा इक्वेसन सल्भ गर्नुपर्ने भयो। सल्भिङ इक्वेसन 1 एन्ड 2, जहाँ चाहिँ यहाँ हेरिरहेको छौँ minus A plus 2B is equal to -2 अनि 2A minus 2B अनि इक्वल टु 4, जहाँ चाहिँ प्लस 2B र माइनस 2, माइनस प्लस 2B र माइनस 2B छ दुईवटा इक्वेसनमा। दुईवटा इक्वेसनहरू एड गरिदिने हो भने यो प्लस र माइनस, प्लस 2B र माइनस 2B cancel out हुन्छ। त्यही भएर सल्भिङ इक्वेसन 1 एन्ड 2 यसमा लेख्दा हुन्छ के त भने एडिङ इक्वेसन 1 एन्ड 2 लेख्दा पनि हुन्छ। यहाँ चारवटा इक्वेसन थिएन, जम्मा दुईवटा इक्वेसन थियो। एडिङ इक्वेसन 1 एन्ड अझ यसलाई एडिङ इक्वेसन 1 एन्ड 2 लेख्दा पनि हुन्छ। डाइरेक्टली एडिङ इक्वेसन 1 एन्ड 2 भनेर लेख्दाखेरि अब एडिसनमा चाहिँ अब एडिसन हुने भइहाल्यो, प्लस 2B र minus 2B cancel out, minus A plus 2A भनेको A, minus 4 plus minus 2 plus 4 भनेको 4 माइनस 2 हो, त्यो 2 हो। ए को भ्यालु कति आइहाल्यो त यहाँ directly therefore A is equal to 2 लेख्दा हुन्थ्यो। अनि replacing the value of A in equation 1, equation 1मा चाहिँ ए को भ्यालु राखियो, माइनस ए को भ्यालु चाहिँ कति छ 2 छ, अनि plus 2B is equal to यो माइनस 2 छ। अनि त्यसपछि यसमा चाहिँ अब के भयो त भने 2B यता र अनि यो माइनस 2 चाहिँ उता गएर प्लस 2 भयो। अनि यहाँ यस्तो हुन्छ 2B is equal to 0 हुन्छ, B is equal to 0 by something is equal to 0, मैले डाइरेक्टली 0 राख्दैछु। The matrix A is equal to अथवा the required matrix A is equal to 2 comma 0, ए को भ्यालु 2, बी को भ्यालु 0 भनेर त्यसरी आएको छ। त्यही नै हाम्रो के हुन्छ रिक्वायर्ड म्याट्रिक्स हुन्छ। On the same basis, on the basis of this questions you have to solve the question number C and D, you have to try C and D है। सी र डी ट्राई गर्ने, सी र डी ट्राई गर्ने। म एउटा चाहिँ के गरिदिन्छु भने एउटा प्री मल्टिप्लाइज र पोस्ट मल्टिप्लाइजको कुरा क्वेसन यहाँ गरिदिन्छु है। प्री मल्टिप्लाइज र पोस्ट मल्टिप्लाइज एकदम बुझ्नुपर्छ, म त्यो क्वेसनहरू चाहिँ यहाँ सल्भ गरिदिन्छु। अब यहाँनिर चाहिँ एउटा क्वेसन छ जुन इम्पोर्टेन्ट टाइपको क्वेसन छ 6E नम्बरमा, which matrix pre multiplies this To get the matrix this one भनेको यो म्याट्रिक्सलाई कुन म्याट्रिक्सले प्री मल्टिप्लाइज गर्छ भनेको यो म्याट्रिक्सको अगाडिबाट मल्टिप्लाई गर्छ। कुनै पनि म्याट्रिक्सको अगाडिबाट मल्टिप्लाई गर्दा र पछाडिबाट मल्टिप्लाई गर्दा सेम म्याट्रिक्सले रिजल्ट उही आउँदैन। That means A into B र बी इन्टु ए म्याट्रिक्समा सेम आउँदैन भनेर हामीले भनिसकेका छौँ। अब यो म्याट्रिक्सलाई कुन म्याट्रिक्सले प्री मल्टिप्लाइज गर्छ भनेको अगाडिबाट मल्टिप्लाइज गर्छ, के पाउनको लागि, यो पाउनको लागि भनेर भनेको। अब यसलाई हामीले अलिकति म्याथमेटिकल उसमा लेख्यो भने यो म्याट्रिक्सलाई कुन म्याट्रिक्सले अगाडिबाट मल्टिप्लाई गर्छ के पाउनको लागि, 4 माइनस 1 पाउनको लागि। What is its order? 1 into 2। यसको अर्डर के छ? 2 इन्टु 2 छ। अब यो अगाडिको म्याट्रिक्स के हो त? प्री मल्टिप्लाइज गर्ने म्याट्रिक्स के हो? लेट ए म्याट्रिक्स भयो भने let us suppose यो म्याट्रिक्स ए हो जसले चाहिँ यो म्याट्रिक्सलाई प्री मल्टिप्लाइज गरेर यो पायो। अब यसको अर्डर चाहिँ के हुने त? यसको अर्डर चाहिँ के हुने त? रो इन्टु कोलम हो, थाहा छ हामीलाई। तर कोलममा चाहिँ कति हुने, रोमा चाहिँ कति हुने? कोलममा कति हुन्छ? योभन्दा पछाडिको जति छ रोमा त्यसको कोलम हुन्छ भनेको 2। अनि यसको रिजल्टेन्ट म्याट्रिक्सको अगाडिको जे छ त्यसको चाहिँ हाम्रो यहाँ के भइदिन्छ? रो भइदिन्छ। भनेको ए म्याट्रिक्स पनि के हुँदो रहेछ? ए म्याट्रिक्सको अर्डर पनि के हुँदो रहेछ? 1 इन्टु 2, जसले चाहिँ यो म्याट्रिक्सलाई मल्टिप्लाई गर्दा यो रिजल्ट पाउँदो रहेछ। कसरी? त्यही अघिकै कन्सेप्ट हो। ए भन्ने म्याट्रिक्स पोस्ट मल्टिप्लाइज भनेको भए यो म्याट्रिक्स इन्टु ए हुन्थ्यो, हामीले त्यसै गरी कम्पेयर गर्थ्यौँ। म पोस्ट मल्टिप्लाइजको क्वेसन गर्दैन है, मैले गर्ने भन्ने सोचेको थिएँ, but you have to try. Pre multiplies भनेको अगाडिबाट राखेर यो बिहाइन्ड the scene गर्ने हो, देखाउने होइन अगाडि गरेर। ए म्याट्रिक्स लेट गऱ्यौँ हामीले, जसले चाहिँ यो म्याट्रिक्सलाई प्री मल्टिप्लाइज गरेको छ र यो पाइन्छ भनेको इक्वल टु यो आउँछ भनेर भनेको। अब यसको अर्डर कसरी थाहा पाउने? यसको अर्डर थाहा छ, यसको अर्डर थाहा छ। यसको अर्डर यो ए इन्टु बी हो भने बी भन्ने अर्डर म्याट्रिक्सको रो चाहिँ यसको कोलम हुन्छ, भनेको अगाडिको म्याट्रिक्सको पछाडिको र पछाडिको म्याट्रिक्सको अगाडिको इक्वल हुनुपर्छ, that means 2। अनि यो रो चाहिँ के हुन्छ त भने रिजल्टेन्ट म्याट्रिक्सको रो इन्टु कोलम छ नि, अगाडिको म्याट्रिक्सको रो र पछाडि म्याट्रिक्सको कोलम हुन्छ, अगाडि म्याट्रिक्सको रो र पछाडि म्याट्रिक्सको कोलम हुन्छ यसरी। सो ए भन्ने म्याट्रिक्सको अर्डर के रहेछ? 1 इन्टु 2 रहेछ। अब यहाँ लेखिदिने, कसरी लेख्ने भने let the matrix A is equal to, अब 1 इन्टु 2 अर्डरको, 1 इन्टु 2 अर्डर भनेको AB pre multiplies कसलाई मल्टिप्लाइज गरेको? 1 minus 2 2 3, to get the matrix 4 minus 1 भनेर यसरी लेख्ने। सो यति लेखिसकेपछि अब यसले भन्न खोजेको के हो त भने now simply यो के भयो त भने सिम्पली यो चाहिँ अब ए भन्ने म्याट्रिक्सले बी भन्ने म्याट्रिक्सलाई अगाडिबाट मल्टिप्लाई गरेको। पहिला त यसले यसको हामीले के गरेको अर्डर थाहा पाएको 1 इन्टु 2 अनि मात्रै लेट गरेको है। अनि ए बी अगाडिबाट मल्टिप्लाई, अनि त्यसपछि पछाडि के छ यसको पछाडि 1 माइनस 2 2 3 के पायो भन्ने कुरा चाहिँ टु गेट भन्ने कुरा चाहिँ पछाडि यसरी लेखिदिने है। सो अब यसलाई चाहिँ हामी सल्भ गरौँ। सल्भ पनि अब A into 1, A into 1 plus A into 1 plus B into 2 अनि A into minus 2, A into minus 2 plus B into 3। यो डिरेक्टली गर्दा पनि हुन्थ्यो, केही समस्या हुँदैन थियो हामीलाई। अनि यहाँ के छ? 4 माइनस 1 छ। अब यो के भयो त भने A into 1 A, B into 2 2b, अनि A into minus 2 minus 2a plus यो के भयो 3 इन्टु बी अथवा B into 3 3b is equal to 4 minus 1। अब यो म्याट्रिक्सको अर्डर पनि 1 इन्टु 2, यो म्याट्रिक्सको अर्डर पनि 1 इन्टु 2। अब इक्वेट यो एलिमेन्ट यो एलिमेन्ट यो एलिमेन्ट यो एलिमेन्ट के गरिदिने? इक्वेट गरिदिने। अब इक्वेटिङ दुईवटा म्याट्रिक्सको बिचमा इक्वलिटी साइन छ, equating corresponding elements of equal matrix, of equal matrices. अब यसमा चाहिँ A plus 2b is equal to 4 छ, म यस्तो गरिदिन्छु A is equal to A को भ्यालु निकालिदिन्छु 4 माइनस 2b गरिदिन्छु। सल्भ गर्न जसरी पनि पाइयो इक्वेसन 1। अब यहाँनिर यस्तो छ, कुनै पनि यो ए 2a छ, 2b छ, 3b छ, कुनै पनि मिल्दैन, कुनै पनि काटिँदैन। सो that मैले यस्तो गरिदिएँ। अनि त्यसपछि यो के भयो त भने अर अब यसमा चाहिँ minus 2b plus sorry 2 यो is equal to यो माइनस 2b plus फेरि माइनस 2b लेख्दैछु, minus 2a plus 3b is equal to minus 1 छ इक्वेसन 2। अब यो इक्वेसन ए को भ्यालु चाहिँ क्वेसन टूमा राखिदिने है। Replacing the value of A, replacing the value of A in equation second. यो गरियो भने के हुन्छ, ए को भ्यालु यहाँ राखियो भने एटलिस्ट यहाँ सबै एबी मात्रै रहँदैन कि बी कि बी कि बी बी रहन्छ कि ए ए रहन्छ, भनेको ए को भ्यालु राखेपछि बी बी हुने भयो माइनस टू, ए को भ्यालु के छ 4 minus two b plus three b is equal to minus one। यो सल्भ गरौँ है। Minus two into four, minus two into four minus eight, अनि त्यसपछि minus into minus plus two into two b four b plus okay three b equal to minus one। Okay, minus एटलाई उता लैजाने, four b plus three b seven b minus one plus eight, that means seven b is equal to seven, b is equal to seven by seven, cancel out, therefore b is equal to one भयो, b is equal to one भयो। अब बीको भ्यालु आइसकेपछि ए को भ्यालु राखिदिने, ए को भ्यालु निकाल्नको लागि बीको भ्यालु चाहिँ ए इक्वेसन वानमा लगेर राखिदिउँ। अब replacing the value of b in equation one लेख्ने है, इन इक्वेसन वान राख्ने र ए को भ्यालु आउँछ ए is equal to अनि फोर माइनस टू इन्टु बीको भ्यालु चाहिँ कति छ वान छ, that means A is equal to अब four minus two, therefore A is equal to चाहिँ कति भयो टू भयो। Therefore the required matrix A is equal to कति हुने भयो, ए कमा बी छ भने ए र बी छ हाम्रो, ए र बी छ, ए को भ्यालु टू छ, बी को भ्यालु वान छ, यही नै हाम्रो के हुन्छ त एन्सर हुन्छ। यसरी हामीले सिक्सको ई पनि सल्भ गऱ्यौँ। यसै गरिकन पोस्ट मल्टिप्लाई भन्यो भने पछाडिबाट मल्टिप्लाई, यो अगाडि नराखिकन पछाडि राख्ने, हामीले कसरी त्यो निकाल्दो रहेछौँ अर्डर भनेर थाहा पाइसक्यो, त्यो अर्डर अनुसारको लेट गर्ने एबिसिडी, अनि त्यसपछि हामीले सल्भ गर्ने, मल्टिप्लाई गर्ने, अनि क्वेसनहरू जुन आउँछ त्यसलाई सल्भ गरेर यो क्वेसनलाई सिद्धाउने है त। यो क्वेसन नम्बर सिक्ससम्म सल्भ गर्ने, जुन क्वेसनहरूमा प्रब्लम हुन्छ मलाई इन्फर्म गर्ने, I will try to explain on the next video as well. So आजको लागि चाहिँ यति नै गरौँ है त। Okay, this much for today.